वेस्ट सिक्किममा एउटा परिवार हुनुहुन्छ, हाम्रो सिटिजन एक्सन पार्टीमा उहाँले जोइन गर्नु आएर काम गर्नुभयो। उहाँको हस्बेन्ड ग्रेजुएट टिचर, उहाँलाई सिधै जङ्गुमा लगेर ट्रान्सफर गरियो। उहाँको दुईजना नानीहरू हुनुहुन्छ, नानीहरू दुईजना बाहिर पढ्दैछ। अनि जहिले पनि हाम्रो बात हुन्छ, उहाँको हस्बेन्डसँग बात हुन्छ, उहाँले भन्नुहुन्छ कि मेरो लागि केही सुर्ता नगर्नुहोस्, म त जहीँ पनि ड्युटी म गर्न तयार छु, तर तपाईँहरूको पार्टी सफल हुनैपर्छ, तपाईँले पार्टीमा फोकस गर्नुहोस्, ध्यान दिनुहोस् भनेर भन्छ। अनि उहाँको वाइफले के भन्छ हामीलाई भेट्दाखेरि, होइन मलाई त एसकेएम सरकारले त पुरा सिटिजन एक्सन पार्टीमा काम गरोस् भनेर, मेरो त घरमा म एक्लै त छु, घरमा के बस्नु, म पार्टीमै हिँडेको हिँडेको गर्छु भनेर उहाँले यसलाई चाहिँ जसरी भिक्टिमाइज गर्यो, उहाँलाई चाहिँ परिवारमा ठुलो सङ्कट आइपर्यो, लिएन, छोराछोरी पनि दुईजना बाहिर पढ्दैछ है। र उहाँले चाहिँ यो कुरालाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर चाहिँ उहाँले काम गर्दैछ। भनेपछि चाहिँ त्यो परिवार चाहिँ वाइल्ड हर्स इफेक्ट परेन नि त उहाँलाई, भिक्टिमाइज गर्यो, ट्रान्सफर गर्यो, ठिकै छ नि त, गर्यो हगि सरकारले गर्यो, तर मेरो गर्ने कर्तव्य म गरिबस्छु भनेर उहाँले भन्नुहुन्छ। र उहाँहरू कहिले पनि सरकारसँग झुक्नु भएन र झुक्नु पनि मान्नुहुन्न हगि। अनि उहाँप्रति हाम्रो ठुलो सम्मान छ, धरोहरहरू छ, पुरानो हेरिटेजहरू छ, त्यसलाई चाहिँ बचाइराख्नु अत्यन्त जरुरी छ सिक्किममा। त्यो व्हाइट हल छेउको जुन चाहिँ फ्लावर एक्जिबिसन थियो, त्यो हाम्रो एउटा धरोहर थियो है, हाम्रो त्यो चाहिँ एउटा हेरिटेज थियो। त्यसलाई त सरकारले अझ संरक्षण गर्नुपर्नेमा चाहिँ त्यसलाई तोडेर नयाँ निर्माण गर्दैछ, पहिलाभन्दा भव्य ठुलो बनाउँदैछ है। त्यो एङ्गलमा त विकास भएको जस्तो देख्छ। अनि अर्को मुख्यमन्त्रीले त्यो किन त्यहाँ बनायो भन्ने कुरो स्पष्टीकरण उहाँले गजबको दिँदै थियो। के भने अहिलेसम्म जम्मै प्रोग्राम्स कार्यक्रम चाहिँ एमजी मार्गमा हुन्छ, एमजी मार्गमा डिस्टर्ब भयो, अब जम्मै चाहिँ माथि गरेर चाहिँ हौ त्यहाँ रिज पार्कमा गर्ने अरे कार्यक्रमहरू त्यहाँ हुन्छ है। जुन चाहिँ आज त्यो फ्लावर सोलाई भत्काएर नयाँ 120 करोडको निर्माण हुँदैछ, त्यहाँनिर माथि टपमा हुन्छ भनेर उहाँले भन्दै थियो। अब यो त्यहाँदेखि चाहिँ मुख्यमन्त्रीको निवास, चिफ मिनिस्टरको रेजिडेन्स चाहिँ केवल 30 मिटर दूरीमा मात्रै हगि, 30 मिटर दूरीमा मात्रै मुख्यमन्त्रीको आवास छ। अनि चिफ मिनिस्टरको अफिस सम्मान भवन हगि, त्यहाँदेखि केवल 20 मिटर दूरीमा उहाँको अफिस छ हगि, सम्मान भवन छ। भने सम्मान भवन र चिफ मिनिस्टरमा नेसनल लिडर्सहरू, डिग्नेटरिज आउँदाखेरि हाई लेभल मिटिङ्सहरू भइबस्नु पर्यो, उहाँहरूको लगातार चर्चा भइबस्नु पर्यो। अनि उहाँको चाहिँ 20 मिटर दूरीमा चाहिँ त्यो प्रोग्राम गर्ने स्थल बनाएर ठुल्ठुलो कार्यक्रम भएको भएकै, माइक बजाएको बजाएकै कार्यक्रम भइबस्दाखेरि कस्तो हुन्छ होला त्यहाँको माहौल, त्यो के हुन्छ होला? र अत्तालिएर मुख्यमन्त्रीले यो चाहिँ के स्पष्टीकरण दिउँ भन्दाखेरि चाहिँ त्यो स्पष्टीकरण दिनु चाहेको मात्रै हो। तर मुख्यमन्त्रीदेखि 20 मिटरको दूरीमा अघि मुख्यमन्त्रीको निवासदेखि चाहिँ कसरी त्यस्तो कल्चरल प्रोग्राम्सहरू, सब प्रोग्राम्सहरू त्यहाँनिर हुनसक्छ? त्यो सम्भव छैन नि। किनभने उहाँ त हाई लेभल डिग्निटरीलाई उहाँले रिसिभ गर्नु पर्यो, बातचित गर्नु पर्यो, उहाँले त त्यहाँनिर मिटिङ्सहरू कन्टिन्युस गर्नुपर्छ भने त्यहाँ कन्टिन्यू त्यसरी माइक बजाएर ठुल्ठुलो बक्स लगाएर कार्यक्रम गर्दा कति डिस्टर्ब हुन्छ होला चिफ मिनिस्टर रेजिडेन्समा। र यो चाहिँ उहाँले अत्तालिएर दिएको स्पष्टीकरण हो, तर त्यो सिक्किममा केही होइन। 120 त्यहाँनिर already flower show, flower exhibition थियो है। ठिक छ नि, हामी गोल्डन जुब्ली सेलिब्रेट गर्दैछौँ, एक दुईवटा हाम्रो होइन गोल्डन जुब्ली पुगेको अवसरमा केही कार्यक्रमहरू या हाम्रो इन्फ्रास्ट्रक्चर देखाउनु जरुरी थियो भने 120 करोडको अरू केही निर्माण गर्नु सक्थ्यो। 120 करोडमा एउटा राम्रो 4 लेनको सिक्किममा राम्रो बाटो बनाइदिएको हो भने अझ नाम्चीदेखि माथि, नामथाङदेखि मुनि त्यहाँनिर पहिलाको पूर्व सरकारले रोडोडेन्ड्रनको एकदम डबल लेन बाटो बनाउने, एकदम टुरिस्ट त्यहाँनिर लाखौँ टुरिस्ट पठाउने भनेर त्यहाँ रोडोडेन्ड्रनले एकदमै त्यहाँनिर रोडोडेन्ड्रन लगाएर चाहिँ राम्रो बाटो बनाउने भनेर निर्माण कार्य छोडेको त्यत्तिकै आधा कल्चो परिरहेको छ। त्यसलाई पुरा गर्नको लागि सरकारले 120 करोड खर्च गरेको भए त्यसले हामीलाई सिक्किमलाई धेरै आम्दानी दिन्थ्यो होला। त्यसै पनि गान्तोकको फ्लावर एक्जिबिसन त्यो फेमस थियो, टुरिस्ट डेस्टिनेसन थियो, एउटा हेरिटेज थियो, त्यसलाई तोड्ने कामहरू गर्यो है। त्यहाँबाट के स्पष्ट हुन्छ, यो सरकार चाहिँ उहाँहरूको फन्डिङ, जसले फन्डिङ पार्टीलाई गर्छ, उहाँहरूलाई गाडी सघाउने के के सघाउनेले चाहिँ काम धन्दा पाएपछि उहाँले जुन चाहिँ स्पट माग्यो सरकारले त्यो तुरुन्तै दिइहाल्छ। पक्का पनि त्यहाँनिर अब मित्तललाई फाइदा चाहियो, सञ्जय मित्तललाई है, उहाँको कन्ट्र्याक्ट रहेछ, अनि उहाँले त्यही जग्गामा बनाउँछु भने बनाउनु पाइहाल्यो। आज फुटबल ग्राउन्डमा कसैले हस्पिटल निर्माण गर्छु भन्दा फुटबल ग्राउन्डै पाउँछ सिक्किममा। हेलिपेडमा म के बनाउँछु भने हेलिपेडमै बनाउनु पाउँछ, कन्स्ट्रक्सन गर्नु पाउँछ। अब त्यहाँदेखि मुनि आएर युनिटी मल बनाएको रहेछ मनन भवनको अपोजिटमा।
अब त्यहाँनिर अति सुन्दर ठाउँ अघि हरियाली थियो गान्तोकको, त्यो जम्मै कुरो गान्तोक सिस्मिक जोन 4 मा पर्दा पर्दा पनि त्यहाँनिर पनि युनिटी मल बनायो। युनिटी मल भनेको अस्ति उहाँले एक्सप्लेनेसन दिँदै थियो कि यो मुख्य प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट हो, ड्रिम प्रोजेक्टको विरोध गर्यो भनेर भन्छ। हामीले ड्रिम प्रोजेक्टको विरोध गरेको होइन। यो युनिटी मल भनेर अघि एकता मल, यो त गुजरातको कन्सेप्टमा सारा भारतको जम्मै स्टेटको क्यापिटलमा बनाउने निर्माण गर्दैछ। तर युनिटी मल भनेको के हो? उहाँले भन्दै थियो सबै स्टेटको यहाँनिर खानपानदेखि लिएर लुगा सबै कुरो पाउँछ, संस्कार संस्कृति देख्नु पाउँछ भनेर भन्दै थियो। त्यो मात्रै उद्देश्य होइन युनिटी मलको। युनिटी मल भनेको चाहिँ भारत सरकारले एउटा प्रोग्राम चलाएको छ, वान डिस्ट्रिक्ट वान प्रडक्ट। एउटा डिस्ट्रिक्टमा एउटा प्रडक्ट कुनै न कुनै त्यहाँको जेन्युन त्यहाँको प्रडक्टहरू है जीआई ट्याग गराउने, अनि जीआई ट्याग गराएर त्यो प्रडक्टलाई चाहिँ इन्टरनेसनल मार्केटसम्म पुर्याउने, मार्केट लिङ्केजहरू निर्माण गर्ने, अनि त्यो युनिटी मलमा चाहिँ त्यो डिस्ट्रिक्टको वान डिस्ट्रिक्ट वान प्रडक्टलाई चाहिँ त्यहाँ डिस्प्ले गर्ने, त्यहाँ देखाउने, त्यो डिस्ट्रिक्टको अचिभमेन्टलाई डिस्प्ले गर्ने भन्ने कन्सेप्टमा बनाएको र अन्य राज्यको पनि केही कुराहरू त्यहाँ राख्दा हुने भन्ने कन्सेप्टमा बनिएको कुरा हो। अब युनिटी मल त बनायो, इनिसियल खर्च यो 106 करोड हो, अहिले कति बढेर आएको छ। अनि यो चाहिँ सिक्किमेले बुझ्नु, यो जम्मै चाहिँ यो चाहिँ भारत सरकारले त्यसै पैसा दिएको होइन, यो चाहिँ लोन हो, ऋण हो। यो 50 वर्ष इन्ट्रेस्ट फ्री लोन दिएको छ। त्यो लोन अन्तर्गत चाहिँ युनिटी मल गान्तोकमा बनाउँदैछ। तिमी तार्कुको तिमीको पनि त्यहाँनिर चाहिँ जम्मै चियापत्ती उखाल्ने कामहरू गरेको छ, चियापत्तीलाई मास्ने कामहरू उहाँले गरिरहेको छ। अनि यसरी चाहिँ उहाँले वान डिस्ट्रिक्ट वान प्रडक्टमा चाहिँ पैसा चाहिँ यहाँ खर्च गर्यो, करोडौँ रुपियाँ सरकार भारत सरकारबाट आएको पैसा। अर्को छ गेजिङ डिस्ट्रिक्टलाई चाहिँ टुरिज्म र ट्राउट माछाको लागि चाहिँ उहाँहरूले चाहिँ प्रचलित छ, त्यो डिस्ट्रिक्ट चिनिन्छ भनेर भनेको छ। तर ट्राउट माछाको त्यहाँनिर खेतीपाती गर्नेको चाहिँ माछाको राम्रो मार्केटिङ नभएर, ट्राउटको राम्रो मार्केटिङ नभएर कति समस्या झेलिरहेको छ, उहाँहरू धेरैजना लसमा जाँदैछ, नोक्सान भइरहेको छ अघि। अर्को टुरिज्म, टुरिज्म त तपाईँलाई थाहा छ कि पेलिङमै पानी किन्नुपर्छ, पेलिङमा सिजन लागेपछि जाम, ट्राफिकको जाम कति भयङ्कर तपाईँलाई थाहै छ है। डल्ले खोर्सानी सबभन्दा पहिला त गेजिङ डिस्ट्रिक्टबाट नेसा गाउँबाट सुरु भएको सबभन्दा ज्यादा प्रडक्सन छ कि, र जीआई ट्याग भएको छ हाम्रो डल्ले खोर्सानी, र जीआई ट्याग हुनुमा पनि नेसा गाउँको सबभन्दा ठुलो योगदान छ। त्यहाँनिर सबभन्दा ज्यादा डल्ले खोर्सानी कृषकहरू हुनुहुन्छ, तर त्यहाँनिर मानिएको छैन। र सोरेङ डिस्ट्रिक्टलाई चाहिँ मानेको छ कि त्यहाँनिर अलैँची अनि एनिमल हस्बेन्ड्री अघि रिलेटेड मिट प्रोसेसिङहरू त्यहाँनिर हुने कुराहरू गरेको छ, अर्को डल्ले खोर्सानीको रूपमा मानेको छ। भने यसरी चाहिँ वान डिस्ट्रिक्ट वान प्रडक्टलाई चाहिँ सरकारले चाहिँ यो युनिटी मलमा यो कुरालाई डिस्प्ले गर्नु पर्यो, यो कुराको व्यापक रूपमा प्रडक्सन हुनु पर्यो, यसले इम्प्लोइमेन्ट जेनेरेट गरेको हुनुपर्छ, यो प्रडक्टले मान्छेको आयस्रोत ज्यादा बढेको हुनुपर्छ, यो जम्मै कुराहरू हो। तर अहिले हेर्नुहोस् टुरिज्ममा हेऱ्यो भने टुरिस्टको फुटफल घटेको छ। अहिले गान्तोक पिक सिजन हुनुपर्ने टुरिस्टहरू नै छैन आज, रोडको कन्डिसन ठिक नभएको कारणले गर्दाखेरि। भने खालि यो चाहिँ पर्सेन्टेज थाप्नु मात्रै अघि जहाँ चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर बनाएर पर्सेन्टेज थाप्नुमा मात्रै सरकारको ध्यान छ र त्यहाँनिरको पनि एउटा इकोलोजीलाई नै नोक्सान हुने कामहरू सरकारले गरेको छ।